साथीहरू, हामीले हाम्रो एनिमेसन च्यानलमा एउटा प्यारो सानो टर्टलले संसारभर गरेको उसको एडभेन्चरस ट्राभलको निकै नै रमाइलो कथालाई अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ। कहानीको सुरुवातमा सडकको छेउमा बसेर आफ्नो ममसँग बोलिरहेकी लिनलाई कसैले किडन्याप गर्छन् र भ्यानमा हालेर लान्छन्। अनि जब उनको आँखा खुल्छ, उनले आफूलाई एक निकै नै सम्पन्न देखिने घरमा पाउँछिन्, जहाँ लिनलाई पहिलोचोटि देखेको र चिन्दै नचिनेको केटा मिन आएर भन्छ कि तिमीले मेरो ड्याडलाई तिम्रो र मेरो बिहेको लागि कसरी फसायौ त्यो मलाई थाहा छैन, तर यदि तिमीले भोलि नै त्यस म्यारिज कन्ट्र्याक्टलाई क्यान्सल गरिनौ भने भविष्यमा यस्तो घटना तिमीसँग फेरि दोहोरिनेछ। यति भनेर मिनले लिनलाई जान दिन्छ। अनि उनी निस्कने बित्तिकै ममको फोन आएकाले उनी हस्पिटलमा जान्छिन्, जहाँ उनको भाइ सिकिस्त बिरामी थियो। हस्पिटल पुगेर उनी मम मार्फत थाहा पाउँछिन् कि उनकी मम र मिनको ड्याड मिलेर लिन र मिनको पेपर म्यारिज उनीहरू दुईलाई नसोधिकनै उनीहरूको पछाडि गरिदिएका रहेछन्। लिनकी मम यहाँ छोरीलाई दया माया नै नभए जस्तो गरी बोलिरहेकी थिइन् र अघि भन्छिन् कि छोरी मान्छे भएपछि एक न एक दिन बिहे गर्नै पर्छ, अनि यस्तो प्रतिष्ठित अनि धनी केटा पाउँदा किन छोड्नु। छोरी नमान्दा ममले लिनलाई एक झापड कसेर हिर्काउँछिन् र रोएको नाटक गर्दै भन्छिन् कि हाम्रो धेरै ऋण छ र भाइको मेडिकल बिल पनि धेरै आएको छ, अनि दाइजोमा 20 मिलियन दिने पनि बताएका छन्, त्यसैले परिवारको लागि भए पनि बिहे गर्नै पर्छ। भोलिभाली अनि सोझी लिन तुरुन्तै मिनको घरमा जान्छिन् र उसलाई यस्तो अवस्थामा ल्याएकोमा माफी माग्छिन्। तर मिन त लिनको ठिक उल्टो छ, दर्जनौ कम्पनीको मालिक ऊ कसैसँग झुक्न जान्दैन। यहाँ ऊ लिनको नजिक आएर भन्छ कि पेपरमा त तिमी मेरी श्रीमती भइसक्यौ, अनि त्यसको दायित्व निभाउन किन ढिलो गर्ने। त्यति नै बेला ग्यास्ट्रिकले गर्दा लिनको पेट दुख्न थालेपछि उसले उनको निधार छाम्छ र किचनमा ल्याएर उनलाई तातो कुरा पिउन दिन्छ। यहाँ लिन बताउँछिन् कि उसले डिभोर्स फाइल गर्यो भने उनले साइन गर्नेछिन् भनेर। उनको पेट ठिक भएपछि मिन आफूलाई भोक लागेको कारण डिनर तयार गर्न भन्छ, जसलाई सुनेर लिन अचम्म पर्छिन्, तर एकैछिनमा नुडल बनाएर ल्याइदिन्छिन्। उनले आफ्नो लागि नुडल्स नल्याएको कारण मिन आफै गएर उनको लागि पनि लिएर आउँछ र त्यो सबै नतुरे डिभोर्स पनि नदिने बताउँछ। खासमा यहाँ आफ्नो घमण्डीपन मार्फत भए पनि मिनले यहाँ उनको केयर गरिरहेको छ, किनकि उसलाई थाहा थियो कि टाइममा नखाएर नै लिनलाई ग्यास्ट्रिक भएको हो भनेर। र त्यसपछि ऊ भन्छ कि यदि उनी डिभोर्स चाहन्छिन् भने उनी आफै गएर मिनको ड्याडलाई भन्न सक्छिन् भनेर। उनी निस्कने बित्तिकै पानी परेकोले फेरि उनी भित्र छिर्छिन् र केही बेर आफूलाई बस्न दिन भन्छिन् र पानी बन्द हुने बित्तिकै आफू गइहाल्ने बताउँछिन्। मिन ठिक छ भन्दै उनलाई बस्न भन्छ, तर क्लबमा बाहिर जान लागेको ऊ कारबाट उनलाई उनको घरमा छोडिदिन्छु पनि नभनिकन जान्छ, किनकि ऊ यस्तै छ। कुर्दा कुर्दै लिन त्यहीँ निदाउँछिन् र राति 12 बजे उनको निन्द्रा खुल्छ, जहाँ मिन बारबाट टल्ली भएर आएको थियो। त्यसैले जबरजस्ती भए पनि ऊ लिनको काखमा निदाउँछ। तर बिहान उठ्दा ऊ होसमा आएपछि उनी अझैसम्म किन यहाँ छिन् भन्दै डिभोर्स चाहिए आफ्नो ड्याडलाई भेट्न आउन भन्छ। लिन निस्कने बित्तिकै मिनले आफ्नो ड्याडलाई कल गरेर उहाँको हुकुम आफ्नो लाइफमा नचल्ने बताउँछ, तर ड्याड त यो बिहे भएरै छाड्नेछ भनी उसलाई कराउँछन्। लिन निकै नै प्रख्यात एक डिजर्ट बनाउने सपमा इन्टर्नको रूपमा काम गर्छिन्, जहाँ अर्की इन्टर्न जिया लिनसँग निकै जल्छे र सधैँ लिनलाई तल देखाउने कोसिस गर्छे ताकि इन्टर्न पछि जब आफैलाई मिलोस् भनेर। अब त्यति नै बेला मिन यहाँ लिनले काम गर्ने ठाउँमा आएर आफ्नो ड्याडलाई भेटी वेडिङ क्यान्सल गर्न धम्की दिन्छ। उसले त यो बुझ्न सकिरहेको छैन कि आफ्नो ड्याडले लिनलाई किन रोजे, आखिर लिन को हुन् भनेर। तर लिन पनि आफूलाई केही थाहा नभएको बताउँछिन् र उसको ड्याडसँग कुरा गर्ने भनेपछि मात्र मिनले उनलाई छोड्छ। अब हस्पिटल पुगेर लिन त सक हुन्छिन्, किनकि लिनकी ममले त मिनको ड्याडबाट 20 मिलियन लिएर पनि अलिअलि खर्च गरिसकेकी रहेछन्। अनि ममले इमोसनल ब्ल्याकमेल गरेर आँसु झारेपछि लिन पनि केही बोल्न सक्दिनन् भने यता मिन त लिनले आफ्नो प्रमिस पुरा नगरेकोमा रिसाइरहेको छ। तर जब ऊ ड्याड र हजुरआमालाई भेट्न पुग्छ तब हजुरआमाले पनि त्यही केटीलाई बिहे गर्नुपर्छ भन्छिन् र रुन थाल्छिन्, यही भनेर कि मर्नु अघि नाति खेलाउने उनको सपना अधुरै रहने भयो। ड्याडले पनि मिनलाई हजुरआमाको कुरा मान्न भन्छन्, तर मिन गएपछि थाहा हुन्छ कि हजुरआमाले पनि रोएको नाटक गरेकी रहेछन्। भोलिपल्ट सपमा काम गर्दा जियाले सधैँ झैँ उनको दिमाग चाटिरहेको बेला मिन त्यहाँ पुगेर जबरजस्ती उनलाई आफ्नो घरमा लिएर आउँछ र बताउँछ कि उनीहरूको बिहे 3 दिनमा हुनेछ र यदि उनी भाग्ने कोसिस गरिन् भने नराम्रो हुनेछ। उसले त श्रीमतीले फलो गर्नुपर्ने केही शर्तहरू पनि राखेको छ, जस्तै उसले भनेको हरेक कुरा उनले चुपचाप मान्नै पर्ने हुन्छ आदि आदि। लिनले त्यसमा चुपचाप साइन गर्नै पर्छ र उनी पनि भन्छिन् कि ऊ श्रीमान भए पनि उसले उनलाई छुने छैन, किनकि उनीहरू बीच माया नै छैन।
अब उनीहरूको बिहे पनि हुन्छ र मिनले लिनलाई आफ्नो ड्याडसँग भेटाउनको लागि लिएर आउँछ। ड्याड लिनसँग कुरा गरिरहेका हुन्छन् कि त्यहाँ मिनको सौतेली बहिनी चु आउँछ, जसलाई लागेको हुन्छ कि लिनले पैसाको लागि मात्र बिहे गरेकी हो भनेर। तर ड्याडले रोक्दा रोक्दै पनि चुले लिनलाई भन्नुसम्म भन्छे र जाने बेलामा लिनलाई घुच्याएर लडाइदिन्छे, जसले गर्दा लिनको खुट्टा मर्किन्छ। त्यसैले मिनले उनलाई बोकेर आफ्नो घरमा ल्याउँछ र उनको खुट्टा मालिस गर्दै भन्छ कि यदि कसैले उनलाई फेरि हेप्ने कोसिस गर्यो भने डटेर सामना गर्ने गर भनेर, किनकि जति डरायो दोस्रो मान्छेले त्यति नै हेप्ने गर्छन्। ऊ अघि भन्छ कि तिमी मेरी हौ र कसैले तिमीलाई बुल्ली गरेको म हेर्न सक्दिनँ। यति भनेर ऊ उनलाई किस गर्न लागे जस्तो गर्छ, तर भन्छ कि भोलि बिहानै उठेर मेरो लागि खाजा तयार गर्न नबिर्सिनु नि। यो उसको कस्तो खालको माया हो लिनले बुझ्नै सकेकी छैनन्। रातमा मिनको स्लिप वकिङ गर्ने बानी रहेछ, त्यसैले लिनले उसलाई आफ्नो कोठामा लगेर सुताउँछिन्। तर ऊ त्यहाँ बिउजिने बित्तिकै के गर्न उनले आफूलाई उनको रुममा लिएर आइन् भन्दै गाली गर्छ। उनी बताउने कोसिस गर्छिन् कि ऊ स्लिप वकिङ गर्दै थियो भनेर, तर मिन केही सुन्न चाहन्न र यदि फेरि यस्तो गरिन् भने उनको बेडलाई आफूहरूको बेड बनाउने धम्की दिन्छ, जो उनी चाहन्थिनन्। यो त अति भयो भनी सुटकेस लिएर बिहानै उनी घरबाट निस्कने कोसिस गर्छिन्, तर त्यहाँ मिनले देखिहाल्छ र यदि फेरि उनी भाग्ने कोसिस गरिन् भने उनको पिछवाडेमा 10 चोटि छापे बस्ने गरी स्ल्याप गर्ने धम्की दिएर अफिस जान्छ। अर्को दिन अफिसमा लिनसँग सधैँ जल्ने जियाले लिनको प्रमोसन रोकियोस् भनेर क्रिमको जग आफैले घोप्टाइदिन्छे र स्टोर म्यानेजरलाई बोलाएर मजाले गाली खुवाउँछे। तर बिचरा लिन आफ्नो गल्ती नहुँदा नहुँदै पनि माफी माग्छिन्। अनि यही घटनाले गर्दा साँझसम्म पनि उनी घर नगइकन रोएर बस्छिन्। अनि त्यहाँ मिन आएर उनको त्यो प्रब्लम आफूले फिक्स गरिदिने बताउँछ र नभन्दै भोलिपल्ट उसले त्यस क्रिम कम्पनीको मालिक जहाँबाट लिनको सपमा क्रिम आउँथ्यो उसलाई नै क्रिम छोड्न लिनको सपमा पठाउँछ र त्यति ठुलो मान्छेले लिनलाई चिनेर आफ्नो जस्तै व्यवहार गरेको देखेर त स्टोर म्यानेजर र जिया बल्ल निच्च पर्छन्। अब उनीहरू हजुरआमालाई भेट्न गएको सिनलाई देखाइन्छ, जहाँ हजुरआमाले लिनको पेट छाम्दै आफूलाई छिट्टै नाति नतिना दिन भन्दै लिनलाई लाजले फुत्तुक्कै पारिदिन्छन्। बाथरुम युज गर्न जाने बेला लिनले झोला त्यहीँ बाहिर छोडेर जान्छन्, जसमा चुले आफ्नो डायमन्ड इयरिङ लिनको झोलामा राखिदिन्छे र उनीहरू निस्कने बेलामा लिनलाई चोट लगाउँछे। मिनलाई थाहा थियो कि यो चुको लिनलाई फसाउने चाल हो भनेर, त्यसैले उसले पुलिसलाई कल गर्छु भनेपछि चु डराउँछे र मिनले लिनसँग माफी माग्न पनि चुलाई लगाइहाल्छ। मिन यहाँ निस्कने बेला कारमा बताउँछ कि उनी डराउनु हुँदैन किनकि उनी मिनकी वाइफ हुन् भनेर। अनि यो सुनेर लिन उसलाई गालामा किस गर्छिन्। अर्को दिन लिनले काम गर्ने ठाउँमा त्यस सपको ओनर आउँछन्, जो मिस्टर सेन थिए र मिस्टर सेन लिनको हाई स्कुल टिचर पनि थिए, जो लिनको फर्स्ट क्रस पनि थिए। अनि सीईओ जस्तो मान्छेले लिनसँग यति राम्रोसँग बोलेको देखेर जिया त अचानक लिनसँग नजिकिएर बोल्न थाल्छे। अब लिन आफ्नो ममको घरमा जान्छन्, तर मम त यो घरलाई छोडेर एक निकै नै महँगो अपार्टमेन्टमा सर्न लागेकी रहेछन्, त्यो पनि लिनको दाइजोको पैसाले। लिनले ममलाई त्यसो नगर्न भनी सम्झाउने कोसिस गर्छिन्, तर मम यहाँ निकै स्वार्थी भएर उल्टै लिनलाई गाली गर्छिन् र भन्छिन् कि उनले 20 मिलियनमा छोरीलाई बेचेकी हुन्, त्यसैले यो घर अब उनको होइन भनेर। सानैदेखि खै किन हो कुन्नी ममले लिनलाई त्यति माया गर्थिनन्, तर आजको यो कुराले त लिनको अति नै चित्त दुख्छ। त्यसैले त उनी रुँदै बाहिर निस्कन्छिन् र उनी रुनुको कारण मिनले सोद्धा उनी सबै कुरा उसलाई बताइदिन्छिन्, त्यसैले ऊ उनलाई अँगालो हाल्छ। यही चिन्ताले गर्दा लिनलाई ज्वरो आएको थियो र मिनले यहाँ उनको राम्रो हेरचाह गर्छ। त्यसपछि रातमा मिन लिनको ममलाई भेट्न गई यदि उनले लिनसँग माफी मागिनन् भने त्यो दाइजोमा दिएको 20 मिलियन सबै फिर्ता माग्नेछ भनेर। रातभर मिनले लिनको निकै राम्रो हेरचाह राख्छ र जब उनी बिहान उठ्छिन् तब उनले देख्छिन् कि मिन त रातभर त्यही छेउमा निदाएको रहेछ। अब ग्रोसरीबाट फर्किँदै गर्दा ममले लिनलाई कल गरेर हिजोको लागि माफी माग्छिन्। यहाँ लन्चमा लिनले फिस बनाउन लागेको देखेर त अचानक मिन यहाँ पागल जस्तै व्यवहार गर्छ, किनकि उसलाई लाग्छ कि कसैले फिस लिनसँग पठाएर आफूलाई मार्न खोजेको होला भनेर, जबकि त्यस्तो बिल्कुलै थिएन। र हामी यो पनि थाहा पाउँछौँ कि फिस उसको कमजोरी रहेछ, सायद फिससँग जोडिएको केही नराम्रो घटना उसलाई याद भएर होला। अब आजको दिउँसोको व्यवहारले गर्दा रातमा पनि लिन मिनसँग डराइरहेकी थिइन्, त्यसैले उनले भन्छिन् कि सायद आफूहरूले डिभोर्स गरेकै राम्रो हुनेछ भनेर। अब सपमा मिस्टर सेन लिनलाई भेट्न आउँछन् र आफूले खोल्न लागेको नयाँ सपमा लिनलाई राम्रो पोजिसन दिन चाहेको बताउँदा लिन भन्छिन् कि उनी आफ्नो कामको बलमा त्यो पोजिसन हासिल गर्न चाहन्छिन् भनेर। अनि स्कुलमा जस्तै उनी अझै इमान्दार रहेको कारण उनी अझै बदलिएको छैनन् भनी उनको कपाल चलाउँछन्। तर यो कुरा त बाहिर लिनलाई लिन आएको मिनले देखिरहेको थियो, त्यसैले ऊ अगाडि आएर बताउँछ कि ऊ लिनको श्रीमान हो भनेर।
मिस्टर सेनलाई मिनले लिनमाथि अहिले गरिरहेको व्यवहार राम्रो लाग्दैन, त्यसैले उनी भन्छन् कि तिमीले आफ्नो श्रीमतीलाई गर्ने यस्तो व्यवहारले गर्दा नै रहेछ लिन प्राय दुखी देखिएको, त्यसैले उनलाई खुसी राख्न सक्दैनौ भने उनलाई छाडिदेऊ। अब लिन मिस्टर सेनलाई बताउँछिन् कि मिस्टर सेन, स्कुलमा हुँदा मेरो क्रस हजुर हुनुहुन्थ्यो, तर अब म त्यो सानो स्कुल गर्ल होइन र मेरो बिहे भइसकेको छ। मिस्टर सेन भन्छन् कि उसँग बसेर यस्तो पीडा सहनुभन्दा तिमी फ्री भएकै राम्रो हुन्छ, किनकि म तिमीलाई प्रोटेक्ट गर्न सक्छु र उसले जसरी ब्याडली ट्रिट पनि गर्ने छैन। यो सुनेर लिन चुपचाप बसेको देखेर मिन त्यहाँबाट निस्कन्छ, तर एकैछिनमा लिन पनि उसँग जान्छिन् र आफूलाई घर लिएर जान भन्छिन्। रातमा निदाइरहेको मिनले आफू सानो हुँदाको पास्टलाई देख्छ, जहाँ कसैले उसलाई किडन्याप गरेर माछा नै माछा भएको बोटमा राखेको थियो। ऊ यो नाइटमेयरबाट बिउजिएपछि लिन उसको नजिक आएर आफ्नो फियरलाई फेस गर्न भनी सम्झाउँछिन्, तर ऊ त आफ्नो रुममा नसोधिकन आएकोमा उल्टै उनलाई सजाय दिँदै भन्छ कि ऊ ननिदाउने बेलासम्म उनी त्यहाँ बसिरहनु पर्नेछ भनेर। अर्को दिन लिनले लन्च तयार गरिरहेको बेलामा जेनी नामकी केटी भित्र घुस्छे र मिनलाई अँगालो हालेर किस गर्छे। खासमा ऊ मिनकी एक्स गर्लफ्रेन्ड हुन्छ जो युरोपमा बस्छे, तर छुटेको वर्षौँपछि पनि यहाँ चुइङ्गम झैँ मिनसँग टाँसिरहेकी छे। यो देखेर रिस उठेपछि लिन त्यहाँबाट बाहिर जान्छन्। यहाँ उनलाई उनको ममले कल गरेर रोएको नाटक गर्दै आफ्नो नयाँ महँगो घरमा बोलाउँछे र बताउँछ कि सबै पैसा स्टकमा डुबेको कारण लिनले फेरि मिनसँग केही पैसा मागेर आफूलाई हेल्प गर्नुपर्नेछ भनेर। तर जब लिनले अब आफूले मिनसँग पैसा माग्न नसक्ने कुरा बताउँछिन्, भर्खरै प्लिज प्लिज भनेर रोइरहेकी मम एक्कासी भिलेनको रूप लिन्छे र भन्छ कि त्यो धनी फ्यामिलीमा आफ्नो कारण नै उनको बिहे भएको थियो र यदि लिनले पैसा ल्याइनन् भने आफूहरूको लास लिनले देख्नु पर्नेछ भनेर। अब सपमा स्टोर म्यानेजर आएर लिनलाई यस पसलको नयाँ स्टोर म्यानेजरको पोस्टमा प्रमोट गरिएको खबर सुनाउँछिन्, किनकि उनी अब अर्कै ब्रान्चमा सिफ्ट हुँदै थिइन्। अनि यो सुनेर त जिया सबैभन्दा बढी सक हुन्छ र बाहिर राम्रो बोले पनि भित्र चलिरहेकी हुन्छ। अब एकछिनपछि त्यहाँ जेनी आएर लिनलाई 20 मिलियनको चेक दिएर मिनलाई छोड्न भनी धम्की दिन्छे, तर लिनले त एक पल पनि नसोची त्यो चेकलाई च्यातेर फालिदिन्छिन्। यहाँ घरमा लिनले रातको डिनर तयार गरिरहेको बेला मिनले उनलाई डायमन्डको ब्रेसलेट ल्याएर लगाइदिन्छ र लिनले thank you भनेपछि मात्र thank युले आफूलाई नपुग्ने बताउँछ। घरमा लिनले सानो एक्वारियममा दुईवटा फिसहरू राखेकी थिइन्, जसलाई मिनले फुटाल्न खोज्छ, तर लिनले उसलाई सम्हाल्छिन् र भन्छिन् कि यी निर्दोष फिसको कुनै दोष छैन र यिनीहरूलाई देखेर उनलाई माया लाग्ने गर्छ, किनकि यिनीहरूको प्राण त मानिसहरूको हातमा छ। त्यति नै बेला लिनलाई उनको ममको कल आउँछ, तर लिन उता जान लागेको देखेपछि मिनले त्यो कल लाउड स्पिकरमा राख्न भन्छ, जहाँ यता तास खेलिरहेकी उनकी ममले अझसम्म पनि पैसा नल्याएको भन्दै गाली गर्दै थिए र मिन बोल्न लागेको बेला लिनले यो कुरा आफैले सम्हाल्ने भन्दै उसलाई रोक्छिन्। उनी ममलाई गएर आफूसँग पैसा नभएको भन्दै यो महँगो घर बेच्न ममलाई सल्लाह दिन्छिन्, तर यो सुनेर रिसाएकी ममले त उनलाई एक चट्कन लगाउँछे र आफूलाई भोलि नै 2 मिलियन ल्याएर दिन भन्छे। घरमा आएर निकै नै अप्ठ्यारो मानी लिनले मिनसँग आफूलाई केही पैसा सापट्टि माग्छिन्। मिनले पनि केही नबोली कति चाहियो भनी सोध्छ र देख्छ कि लिनले आफ्नो देब्रे गाला लुकाइरहेकी छन्। अनि उसले बुझिहाल्छ कि लिनकी ममले उनलाई कुटेकी रहेछ। मिन यहाँ बताउँछ कि आफ्नो चिजलाई अरूले छोएको उसलाई मन पर्दैन भनेर। भोलिपल्ट लिन मिनसँग मागेको 1 लाख लिएर ममलाई दिन्छिन्, तर मम त आफूलाई त्यति थोरै पैसा दिएर भिखारी सम्झिएको भनी पैसा भुइँमा फालिदिन्छे। अनि यही रिसको झोकमा ममले भन्छ कि लिन आफ्नी छोरी नभई आफ्नी दिदीकी छोरी हुन् र एक दिन धनी मान्छेसँग बिहे गराएर मोटो रकम लुटौला भनेर मात्र लिनलाई पालेकी रहेछ। लिन यहाँ छाँगाबाट खसे जस्तै हुन्छिन्। यता मिनले पनि बाहिरबाट त्यो कुरा सुनिरहेको हुन्छ, त्यसैले ऊ भित्र आएर भन्छ, त जस्तै पैसाकी भोकी आइमैलाई अझै 2 लाख म दिनेछु, तर यदि फेरि लिनलाई कन्ट्याक्ट गर्ने कोसिस गरिस् भने त्यो दाइजोमा दिएको 20 मिलियन पनि फिर्ता माग्नेछु। यति भनेर ऊ लिनलाई लिएर निस्कन्छ। अब मिस्टर सेन कामको बहानामा लिनलाई भेट्न आउन थालेका थिए, त्यसैले त यो खबर मिस्टर सेनकी भर्खरै डिभोर्स गरेकी श्रीमती टेङले थाहा पाउने बित्तिकै सपमा आएर लिनलाई एक झापड हिर्काउँछे, जहाँ भित्र भएका मिस्टर सेन आएर ट्याङलाई छुट्याउनु पर्छ। अनि ट्याङ त्यो कुरालाई आफूले फेरि कोट्याउने बताएर जान्छे भने उनी गएपछि मिस्टर सेनले ट्याङ र आफू बीचको बिहे एक बिजनेस सम्झौता मात्र थियो र ट्याङप्रति आफ्नो कुनै फिलिङ नभएको पनि बताउँछन्। तर लिनले मिस्टर सेनलाई क्लियरली बताउँछिन् कि उनको र मिस्टर सेनको बीच एक बोस र इम्प्लोइ बाहेक अरू केही सम्बन्ध हुन सक्दैन भनेर। अनि त्यति नै बेला मिन त्यहाँ आएर लिनको गालाको चापलाई देखेर मिस्टर सेनलाई भन्छ कि आफ्नो इम्प्लोइलाई सेफ राख्न नसक्ने मान्छे अरूको श्रीमतीलाई आँखा लगाउनु हुँदैन। यति भनेर ऊ लिनलाई घरमा लिएर आउँछ।
घरमा आएपछि लिन आजको घटना एक एक्सिडेन्ट मात्र रहेको भन्दै मिस्टर सेन र आफ्नो कुनै सम्बन्ध नरहेको बताउँछिन्। उनी थाकेको भन्दै मिनले लाइफमा फर्स्ट टाइम नुडल्स लिनको लागि ल्याउँछ, तर उनी उसको अँगालोमा निदाउँछिन् अनि यो देखेर मिनलाई छुट्टै फिलिङ आउँछ। भोलिपल्ट सपमा टेङ आउँछ र भन्छ कि यहाँ डिजर्टमा नराम्रो क्रिम युज गरिएको छ भनी कम्प्लेन आएको छ भनेर। र टेङ पनि आफू यस कम्पनीको सेयर होल्डर भएको कारण उनको चेक गर्ने अधिकार छ नभन्दै त्यहाँ एक जारमा नराम्रो क्रिम थियो र त्यो कसरी त्यहाँ आयो भने लिनलाई थाहा थिएन। अनि पछि सीसीटीभी फुटेज चेक गर्दा थाहा पाउँछन् कि टेङले जियालाई भनेर त्यो फेक क्रिम राख्न लगाएकी रहेछ। खासमा टेङ एक साइको वुमेन हुन्, किनकि उनी छिनमा रिसाउँछिन् भने छिनमै रुन थाल्छिन्। अनि यहाँ आज पनि उनी यो सबै लिनको कारण भएको हो भनेर त्यहाँ पागल जस्तै तोडफोड गर्दै चिच्याउँछे। लिनले सफा गर्ने बेला मिस्टर सेन उनलाई आराम गर्न भन्दै आफै सफा गर्न खोज्छन्, तर हामी देख्छौँ कि कसैले उनीहरूको फोटो खिचेर जेनीलाई पठाउँछ र जेनीले मिनलाई, तर मिन यहाँ लिन र आफ्नो बिचमा अब फेरि आउने कोसिस नगर्न भन्छ। मिस्टर सेन यहाँ आज फेरि लिन निस्कने बेलामा उनलाई मिन जस्तो घमण्डी मान्छेलाई छोडेर आफूसँग फ्रान्स हिँड्न भन्छन्, तर लिन कदापि त्यस्तो गर्न नसक्ने बताउँछिन्। अनि त्यति नै बेला मिन आएर आफ्नो श्रीमतीबाट अबदेखि टाढै बस्न भनी मिस्टर सेनलाई लास्ट वार्निङ दिएर जान्छ। अनि मिन लिनलाई एक निकै नै ल्याभिस रेस्टुरेन्टमा डिनरको लागि लान्छ र उनले अबदेखि सेनको सपमा काम गर्नुपर्ने छैन भने उनको लागि 10वटा डिजर्ट सप खोलिदिने बताउँछ। तर लिन यहाँ उसलाई अरूको कामलाई पनि रेस्पेक्ट गर्न भन्दै उसँग रिसाउँछिन्, किनकि डिजर्ट बनाउनु उनको प्यासन हो र उनी त्यहाँ कामको अनुभव लिन जान्छिन्, न कि मिस्टर सेनलाई भेट्न। अनि लिन रिसाएर गएपछि मिनले गोजीबाट रिङ झिक्छ र हामी थाहा पाउँछौँ कि उसले उनलाई यहाँ आज ल्याउनुको अर्कै उद्देश्य रहेछ, तर कुरा बिग्रिसकेको थियो। भोलिपल्ट मिस्टर सेनले मिनलाई भेट्न बोलाएर भन्छन् कि मिनले कहिल्यै पनि लिनको भावनालाई बुझ्न सक्ने छैन, किनकि उनी फुल जस्तै कोमल छिन् भने मिन ढुङ्गा जस्तो कठोर छ। त्यसैले यदि उसले लिनलाई साँच्चै माया गर्छ भने उनलाई छोड्नको लागि भन्छ। मिनलाई पनि उसको कुरा कता कता सही लाग्छ, त्यसैले त ऊ आफैले लिनसँग गएर आफूहरू एकअर्काबाट टाढै रहेको राम्रो हुने बताउँछ र भन्छ कि उनले त्यो 20 मिलियन पनि फिर्ता गर्नुपर्ने छैन। अनि लिन उसको मुखबाट यस्तो कुरा सुनेपछि निकै टुट्छिन्। रातमा मिन घरमा बिउजिँदा पनि त्यो सुनसान घरमा लिनको छायालाई देख्छ, किनकि उनी रिसाएर घर आएकी छैनन्। अब मिन एक बारमा भएको बेला आज जेनी आफै गएर मिनलाई बताउँछिन् कि यदि उसले लिनलाई जान दियो भने त्यो उसको लाइफको सबैभन्दा ठुलो मिस्टेक हुनेछ भनेर। अब मिन ड्याडसँग गएर लिन र आफ्नो बिचको म्यारेजको सबै राजहरू बताउन भन्छ। तब ड्याड पनि बताउँछन् कि 20 वर्ष अघि ड्याडको र उनको भाइ जङको बिजनेस इकोनोमिक क्राइसिसको कारणले गर्दा एकैचोटि तल आएको थियो। तर मिनको अङ्कल जङले त्यसको सबै दोष आफ्नो दाइलाई मानेको हुन्छ, यानि कि मिनको ड्याडलाई। र त्यही कारण अङ्कल जङले मिनलाई किडन्याप गरेर एक माछा नै माछा भएको सिपमा राखेका रहेछन् र हामी थाहा पाउँछौँ कि त्यही कारण नै मिन आज पनि फिसदेखि डराउने गर्दो रहेछ। 6 वर्षको आफ्नो छोरा मिनलाई आफ्नो भाइको कब्जाबाट छुटाउन जाँदा अङ्कल जङ बहुलाएर मिनलाई मार्नै लागेको बेला लिनको ड्याड आएर त्यो चोट मिनको लागि आफूले थापेका रहेछन् र उनको निधन भएको रहेछ। र लिनको ड्याड र मिनको ड्याड त्यति बेलाका निकै राम्रो साथी भएको कारण उनको परिवारको रक्षा गर्ने जिम्मा मिनको ड्याडले लिएका रहेछन्। लिनको ड्याड बितेपछि उनकी मम पनि छिट्टै बिरामी भएको कारण 4 वर्षकी लिनलाई टुहुरी बनाएर गइन्। तर उनले जानु अघि लिनको जिम्मा मिनको ड्याडलाई नदिएर आफ्नी बहिनी यानि कि अहिलेकी लिनकी दोस्ती सानीमालाई दिएकी रहेछन्। ड्याड बताउँछन् कि 20 वर्षदेखि उनले लिनलाई अब्जर्भ गरिरहेका थिए र उनको गुड क्यारेक्टरले गर्दा नै ड्याडले त्यस घटिया अन्टीलाई 20 मिलियन दिएर मिनसँग बिहेको प्रस्ताव राखेका रहेछन्। जेलमा परेका अङ्कल जङ आज छुटेर यता लिनलाई किडन्याप गर्न आएको रहेछ र यो खबर छुले ड्याड र मिनलाई दिने बित्तिकै मिन लिनलाई रेस्क्यु गर्नको लागि जान्छ। मिनले लिनको फोनमा पहिले नै ट्र्याकिङ डिभाइस लगाएको थियो, त्यसैले लिनलाई खोज्नको लागि उसलाई बेर लाग्दैन र अङ्कल जङले लिनलाई किडन्याप गरेर एक बोटमा राखेको रहेछ र मिनको कमजोरी माछा हो भन्ने थाहा पाएर नै वरिपरि धेरै माछा राखेको रहेछ। तर यहाँ लिनको लागि आफ्नो त्यो कमजोरीलाई जितेर अङ्कल जङसँग लडेर लिनलाई बचाउँछ, तर उसको टाउकोमा चोट लागेको कारण ऊ निकै पीडामा थियो र यहाँ ऊ भन्छ कि मिस्टर सेनले भने जस्तै उसले उनको प्रोटेक्ट गर्न सकेन, त्यसैले उसले उनलाई डिजर्भ गर्दैन भनेर। यति भनेर ऊ बेहोस हुन्छ भने लिन रुँदै बताउँछिन् कि जति झगडा गरे पनि ऊबाट अब उनी टाढा बस्न सक्दिनन् भनेर।
अब केही दिनपछि मात्रै मिनलाई घरमा होस आउँछ, तर होस आउने बित्तिकै उसले लिनलाई आफ्नो बेडमा आउन भन्छ र उनलाई रिङ लगाइदिएर पेपर म्यारिज नभई रियल म्यारिजको लागि प्रपोज गर्छ र लिनले पनि यस भनेसँगै यो कहानीको ह्याप्पी एन्डिङ हुन्छ। साथीहरू, हामीले हाम्रो एनिमेसन च्यानलमा एउटा प्यारो सानो टर्टलले संसारभर गरेको उसको एडभेन्चरस ट्राभलको निकै नै रमाइलो कथालाई अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ।